विद्यालयकै छेउका विद्यार्थीहरू झोला बोकेर निजी विद्यालयतर्फ जान्थे। भर्ना भएका विद्यार्थीलाई वर्षभरि टिकाउनु उत्तिकै हम्मे हम्मे हुन्थ्यो। एक दशक अघि बुटवल उपमहानगरपालिकाको कार्यालयसँगै जोडिएको कान्ति माविको यो दुरावस्था अहिले बदलिएको छ। टाढा टाढाका अभिभावकले समेत यो विद्यालय रोज्दा विद्यालयमा भर्नाको चाप थेगी नसक्नु छ। विद्यालय प्रशासन विद्यार्थी भर्नामा सांसद र मन्त्रीको दबाव खेप्न समेत बाध्य छ। शिक्षक अभिभावकको चाहना हुने हो भने सामुदायिक विद्यालय सबैको रोजाइको केन्द्र बनाउन सकिन्छ भन्ने उदाहरण कान्तिले दिएको छ।
पछिल्लो चरणमा हामीले विद्यार्थीहरू थाम्नै गाह्रो भएको छ। हरेक वर्ष हामीले हजारौँ विद्यार्थीलाई विद्यालयमा भर्ना गर्न नसकेर फर्काउनु परेको छ। 1700 भन्दा बढी विद्यार्थीहरूलाई विद्यालयमा भर्ना गर्न नसकेर फर्काउनु परेको तितो यथार्थ छ।
2066 सालमा मुस्किलले 350 जना विद्यार्थी अध्ययन गर्ने कान्तिमा अहिले झन्डै 6000 विद्यार्थी पुगेका छन्।
झन्डै 5600 विद्यार्थी र 225 जना शिक्षक कर्मचारीहरू विद्यालयमा रहे तापनि हामीले स्पष्ट कामको विभाजनले गर्दाखेरि एकदमै सहजता महसुस गरेका छौँ।
2068 सालको एसएलसीमा मदन पाण्डेले 91% नतिजासहित 27 जनाले डिस्टिङसन ल्याए। त्यसयता यो विद्यालयले नतिजामा उत्कृष्टता कायम राख्दै आएको छ।
अभिभावकज्यूहरूको विश्वास जित्नको लागि सर्वप्रथम त शिक्षकका छोराछोरीहरू कहाँ पढ्छन् भनेर उहाँहरूले हेर्नु हुँदो रहेछ। जब हामीले हाम्रा छोराछोरीहरूलाई पनि हामीले पढाउने विद्यालयमा पढाउन थाल्यौँ, त्यसपछि अभिभावकहरूको विश्वास बढ्यो। त्यसपछि अर्को कुरा चाहिँ नतिजा हेर्नु हुँदो रहेछ। जब विद्यालयले नतिजामा सुधार गर्दै लग्यो, त्यसपछि पनि अभिभावकज्यूहरूको विश्वास बढ्यो भने पछिल्लो चरणमा चाहिँ यो भौतिक पूर्वाधारतिर, त्यसपछि विद्यालयले प्रदान गर्ने सेवा सुविधातर्फ पनि अभिभावकहरूले हेर्नुहुँदो रहेछ। र चौथो चाहिँ अब शिक्षकहरू, कतिको पुरानो शिक्षकहरू, तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ भन्ने कुरा, जनशक्तिको कुरा पनि हेरिँदो रहेछ। यसरी धेरै कुराहरू चाहिँ सुदृढ गर्दै जाँदाखेरि विद्यार्थी सङ्ख्यामा उल्लेख्य वृद्धि हुँदै गयो।
यहाँ अहिले ECD कक्षादेखि 12 सम्म अङ्ग्रेजी, नेपाली दुवै माध्यममा पठन पाठन हुन्छ।
हामीले प्राइमेरी तहका बालबालिकाहरूलाई विशेष गरी बालमैत्री विधिहरू प्रयोग गरेर खेल विधिद्वारा उहाँहरूलाई सिकाउने गरेका छौँ। सानो कक्षाहरूमा विभिन्न क्षमता बोकेका बाबु नानीहरू हुनुहुन्छ, उहाँहरूको समस्यालाई बुझेर र अब उहाँहरूलाई कस्तो खालको सिकाइ आवश्यकता पर्छ त्यो किसिमको हामी सहयोग गर्ने गरेका छौँ। अतिरिक्त समय उपलब्ध गराउनु पर्ने बालबालिकाहरूलाई पनि हामीले त्यो पनि सुविधा दिएका छौँ।
2065 सालदेखि खुल्ला विद्यालयतर्फ कक्षा 8 र 10 समेत सञ्चालनमा छन्,
2064 सालमा कक्षा 11-12 का कक्षाहरू सञ्चालन गरेको यस विद्यालयले 2065 सालदेखि खुला विद्यालयतर्फका कक्षा 8 र 10 का कक्षाहरू पनि सञ्चालन गरेको छ, जसबाट नियमित विद्यालयको पहुँचदेखि टाढा रहेका सयौँजनाले वर्षेनी आफ्नो शैक्षिक यात्रालाई अगाडि बढाउने अवसर प्राप्त गर्नुभएको छ।
जसबाट नियमित विद्यालयको पहुँच बाहिर रहेका सयौं विद्यार्थीलाई उच्च शिक्षाको ढोका खोलिदिएको छ। त्यसो त कान्ति मावि बुटवलकै पुरानो विद्यालय मध्येको एक हो।
2029 सालमा गणेश जनता माध्यमिक विद्यालयको नामबाट यो विद्यालय अगाडि बढ्यो भने 2033 सालदेखि यसलाई कान्ति माध्यमिक विद्यालय भन्न थालियो।
गतिलो विद्यालयको रूपमा पहिचान बनाएको यो विद्यालय 20को दशकमा बुटवल नगरमा निशुल्क पाठशाला शिक्षाको अभ्यास रहँदा 6वटै पाठशालाको प्रशासनिक केन्द्र थियो।
मैले आइए पास गरेपछि यहाँ हेड मास्टरको निकै आवश्यकता थियो र गणेश निमावि भन्ने चाहिँ ऊ थियो। प्राइमरी स्कुल अथवा निःशुल्क प्राथमिक पाठशाला नगर पञ्चायतले सञ्चालन गर्ने भएपछि यहाँ हेडमास्टर पद लिएर मैले काम सञ्चालन गर्नु पर्यो। मैले 6वटा स्कुलको हेड अफिस कान्ति स्कुल, हालको कान्ति स्कुलमा मेरो चाहिँ अफिस थियो, हेड अफिस। हेड अफिसबाट 6वटा स्कुल सञ्चालन। त्यो स्कुल पहिले कस्तो थियो, नामकरण भएको थिएन, 1 2 3 4 5 भनेर चाहिँ नि त्यसरी नामकरण गरिएको थियो। अनि स्कुलको नामै 1 2 3 4 5 थियो। पछि बल्ल नामकरण भयो सबैको।
विद्यालयले विद्यार्थीको आकर्षणसँगै शैक्षिक गुणस्तर कायम गर्न विभिन्न विधिहरू अपनाएको छ। विद्यालयको खुल्ला परिसर, हरियाली वातावरण र भौतिक पूर्वाधारले यहाँ पुग्ने जो कोहीलाई लोभ्याउँछ।
एक होइन अनेक कारणले लोभ्याउँछ, एक होइन अनेक कारणले लोभ्याउँछ, शैक्षिक सफलताको उदाहरणले लोभ्याउँछ, गुणस्तरमा सम्झौता नगर्ने कान्तिको हरियालीयुक्त वातावरणले लोभ्याउँछ।
विद्यालयको हरियालीलाई चाहिँ विशेष महत्त्व दिँदै हामीले समाजमा पनि हाम्रो घर घरमा पनि हरियाली विभिन्न बोट बिरुवाहरू रोपेर हामीले चाहिँ यसलाई अगाडि बढाएका छौँ। र विद्यालयमा पनि हरेक विद्यार्थीले चाहिँ नियम विपरीत जानुभयो भने हामीले चाहिँ विभिन्न माध्यमबाट उहाँहरूलाई सजायको रूपमा बोट बिरुवा ल्याई यहीँ हामीले वृक्षारोपण गरेर चाहिँ विद्यालयको हरियालीलाई चाहिँ विशेष महत्त्व दिँदै हामीले यसरी कार्यहरू गरिरहेका छौँ।
विद्यालयले 16वटा सूचकका आधारमा 2078 देखि 2082 सम्मको लक्ष्य निर्धारण गरेको छ। त्यसअनुसार वार्षिक शैक्षिक क्यालेन्डर बनाई शिक्षण सिकाइलाई अघि बढाउने गरेको छ।
विषय विभागको प्रमुखको चाहिँ मातहतमा रहेर प्रत्येक विषय विभागहरूले त्यो आगामी वर्षको लागि शैक्षिक कार्ययोजनाहरू तयार पार्नुहुन्छ र त्यसमा शैक्षिक सामग्री निर्माण, प्रत्येक चाहिँ परीक्षाहरू अर्धवार्षिक, त्रैमासिक र वार्षिक परीक्षासम्म अध्यापन गर्ने पाठहरूको पाठ्यक्रम अनुसार योजना तयार पार्नुहुन्छ र सो योजना अनुरूप पठन पाठनको लागि, शिक्षण सिकाइ क्रियाकलापको लागि प्रत्येक पाठ अनुसारका शैक्षिक सामग्रीहरू तयार पार्नुहुन्छ र कुन कुन पाठ पढाउँदाखेरि कति समयमा पढाउने, कुन कुन सामग्री प्रयोग गर्ने, कुन शिक्षण सिकाइ विधि प्रयोग गर्ने, ती कुराहरू विषय विभागले तयार पार्छ र विद्यार्थीहरूको पनि कठिनाइ लेभल हेरेर कुन कुन कठिनाइ लेभलका लागि कस्ता किसिमका शैक्षिक सामग्री प्रयोग गर्ने सो सम्बन्धी पनि निर्क्योल गर्छ।
विद्यार्थी वृद्धिसँगै गुणस्तर कायम राख्न शिक्षक, निर्देशिका र सन्दर्भ सामग्री व्यवस्था, शिक्षक तालिम, शिक्षण सामग्रीको प्रयोगमा प्राथमिकता दिएको छ।
शिक्षकहरूलाई पुनर्ताजगी तालिमहरू दिने अथवा अपडेट गर्ने कार्यक्रम गर्छ र यो क्रियाकलाप पनि हामीले प्रत्येक वर्ष अघिल्लो वर्षको शैक्षिक सत्रको अन्त्य भइसकेपछि आगामी वर्षलाई कार्ययोजना बनाउँछौँ र कार्ययोजना बनाए पश्चात ती कार्ययोजना अनुरूप शिक्षकहरूलाई के कस्तो किसिमको पुनर्ताजगी तालिमहरू आवश्यक पर्छ ती क्रियाकलापहरू सञ्चालन गर्छौँ र त्यसमा बाहिरबाट विशेषज्ञहरू बोलाएर र आफ्नै विद्यालयमा भएका विशेषज्ञहरूलाई प्रयोग गरेर हामीले शिक्षकहरूलाई तालिमको व्यवस्था गर्छौँ र शिक्षकले कार्ययोजना तालिम सबै प्राप्त गरिसकेपछि त्यो शैक्षिक सत्रभरि उहाँहरूले अध्यापन गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ र उहाँहरूले गरेको मूल्याङ्कन अर्थात् कार्य कामहरूको चाहिँ आधारमा कार्य सम्पादन शिक्षकको प्रत्येक शिक्षकको कार्य सम्पादनको आधारमा हामीले प्रत्येक वर्षको वार्षिक उत्सवमा उत्कृष्ट शिक्षकहरूलाई शिक्षक पुरस्कारको व्यवस्था गरेका छौँ। त्यसै गरेर विद्यालयले पर्सेन्टको आधारमा हरेक 10 कक्षाको अथवा 12 कक्षाको बोर्ड एक्जामको पर्सेन्टको आधारमा 80% एबोभ ल्याउने विषयगत शिक्षकहरूलाई पनि हरेक वर्षको वार्षिक उत्सवको उपलक्ष्यमा पुरस्कारको व्यवस्थापन गर्ने गरेको छ।
कोही पनि विद्यार्थी अनुत्तीर्ण नहुन्, उनीहरूले सिकाइ उपलब्धि हासिल गरून् भन्ने हिसाबले रिटेक एक्जाम दिइसकेपछि यसको नतिजा सेकेन्ड टर्ममा गएर यसरी एनालाइसिस गर्दाखेरि यतापट्टि गएर पहिलोबाट सेकेन्ड टर्मको रिजल्ट एनालाइसिस गर्दाखेरि धेरै भिन्नता भएको पाइयो, उनको सिकाइ उपलब्धिमा बढोत्तरी भएको पाइयो।
दर्जनौँ पटक सोचेर आएकी हुँ, दर्जनौँ पटक सोचेर आएकी हुँ, स्वयं आफैले खोजेर आएकी हुँ, स्वयं आफैले खोजेर आएकी हुँ। शैक्षिक भौतिक एवं प्राकृतिक छटालयुक्त, शैक्षिक भौतिक एवं प्राकृतिक छटालयुक्त कान्ति मावि रोजेर आएकी हुँ, कान्ति मावि रोजेर आएकी।
विद्यालयमा विषयगत विभाग गठन गरी कामको विभाजन गरिँदा सरल रूपमा विद्यालय सञ्चालन भइरहेको छ।
शिक्षकहरूको सहायक प्रधानाध्यापक, कोअर्डिनेटरहरू, त्यसपछि गएर विषय विभागले गर्दा आफ्नो कामको जिम्मेवारी हामीले बाँडफाँड गरेर कामलाई अगाडि बढाएका छौँ। त्यस्तै विद्यार्थीहरूका इको क्लब, बाल क्लब, लगायतका रेड क्रस जस्ता क्लबहरूले पनि आफ्नो स्पष्ट कार्य विभाजन गरेका छन्, जसले गर्दाखेरि विद्यार्थीको व्यवस्थापनमा पनि विद्यार्थी भाइ बहिनीहरूको सहयोग छ भने शिक्षकको व्यवस्थापन पनि हामीले असाध्यै सहज ढङ्गले अगाडि बढाएका छौँ। हामीलाई अब त्यो समस्या छैन। बरु धेरै विद्यार्थीहरूलाई फर्काउनु पर्दा र विद्यालयमा चाहिँ सहभागी गराउन नपाउँदाखेरि हामीलाई अप्ठ्यारो महसुस भएको छ।
विद्यालयमा विभिन्न खालका क्लबहरू सक्रिय छन्।
त्यसै गरी विद्यालयमा गुनासो सुन्ने अधिकारी, सूचना अधिकारी र विशेष गरेर छात्राहरूका समस्या समाधानमा सहजता होस् भन्ने उद्देश्यले गर्दा हामीले छात्रा सञ्जाल संयोजकको व्यवस्था गरेका छौँ र त्यहाँ पनि छात्राहरू समावेश भएको एउटा समिति निर्माण गरिएको छ। विभिन्न क्लबहरूले अब आफ्नो भूमिका निर्वाह गरेका छन्। बाल club, eco club, red cross लगायतका क्लबहरू छन्। त्यसै गरी साइन्स क्लब पनि विद्यालयमा सक्रिय छ। त्यसले खास गरेर इनोभेसनतिरका कामहरू गरिरहेको छ।
हाम्रो यस बाल क्लबले वार्षिक क्यालेन्डर निर्माण गर्छ र सोही अनुसार काम पनि गर्दै आइरहेको छ। हाम्रो यस कान्ति बाल क्लबले विद्यार्थीभित्र रहेको प्रतिभालाई प्रस्फुटन गर्छ र विद्यार्थीलाई सबैको माझ ल्याउन मद्दत गर्छ। र हाम्रो यस कान्ति माध्यमिक विद्यालयले प्रत्येक महिना कान्ति बाल झिक्रे पत्रिकाको प्रकाशन गर्दै आइरहेको छ र त्यसले गर्दा विद्यार्थीसँग रहेको सिपलाई विद्यार्थीले सबैको सामु देखाउन सक्छन्।
नैतिक शिक्षा र भाषा सुधार गर्ने उद्देश्यले संस्कृत विषय पढाउन पनि सुरु गरिएको छ।
दुई पिरियड संस्कृत पढाउने व्यवस्था पनि गरिएको छ। एउटा क्लास यसरी यो विद्यालयमा चलेको छ र यहाँको पठन पाठन, यहाँको प्रशासनिक प्रक्रियाले गर्दाखेरि धेरै आकर्षणको केन्द्र बनेको छ।
पिरियड खाली हुनबाट रोक्न अर्को शिक्षकको व्यवस्था छ।
टिचरहरू उपस्थित हुन नसक्दा मौजुदा शिक्षक र पिरियड खाली रहेको समयमा हामीले अतिरिक्त समयमा पठन पाठनलाई व्यवस्थित होस् भन्ने हिसाबले जसको क्लास पर्दैन, खाली रहन्छ, उहाँहरूलाई निश्चित सुविधा दिएर हामीले सञ्चालन गरेका छौँ।
कठिन विषयवस्तुलाई सरल तरिकाले सिकाउन शिक्षकहरू लागि परेका देखिन्छन्।
यो ब्रह्माण्ड फैलिरहेको छ र यसका दूरीहरू के छन् त भन्दा यिनीहरू बिचको दूरी पहिला कम छ। एकैछिनलाई मानौ यो दुईटा डटको दूरी कम छ। अब यो ब्रह्माण्ड फैलियो भने अर्थ यो दूरी बढ्छ। ल अहिले के भयो, यिनीहरू बिचको दूरी बढ्यो हैन, डटहरू बिचको दूरी बढ्यो भन्नेले हामीले के बुझाउँ भन्दा यी आकाशीय पिण्डहरू जति पनि ताराहरू यिनीहरू बिचको दूरी बढेको बढे बढेको बढे बढेको बढेछ र ब्रह्माण्ड फैलिरहेको छ।
ब्रह्माण्डको सुरु कसरी भयो, यो कसरी विस्फोट भएर कसरी यसको आकार कसरी बढिरहेको छ, कसरी विस्फोट भइरहेको छ, खुलस्त रूपमा प्रष्ट पार्नका लागि बेलुनहरूलाई फुल्याएर विभिन्न क्रियाकलापहरू गरेर बुझाउनु भएको छ।
शिक्षकका आफआफ्नै सिकाउने शैली र अभ्यास छन्।
क्लासरुममा बच्चाहरूलाई अहिले नयाँ करिकुलम अनुसार मोडेल युज गर्नुपर्छ सिकाउनलाई। त्यसको कन्सेप्ट के हो भने मोडेलबाट एउटा भिजुलाइजेसन बढी हुन्छ र बच्चा राम्रो तरिकाले सिक्छ, गरी गरी सिक्ने भएकोले त्यो सिकाइ पनि दिगो हुन्छ। जस्तै हामीले एउटा प्लान्ट सेलको बारेमा बच्चालाई सिकाउनु पर्यो भने यसरी बच्चाले मोडेल बनाउँदा बनाउँदा धेरै टाइम पनि दिन्छ र यसको स्ट्रक्चर के कस्तो छ भने बच्चाको मेमोरीमा त्यो मेमोराइजेसन भइरहेको जान्छ। त्यस कारणले बच्चाले मोडेल मेथडबाट सिकाउँदा आफै सिक्ने जस्तो विधि भएकोले सजिलो तरिकाले यो सिक्छ। त्यस्तै यो एनिमल सेल यो बच्चाहरूले बनाएका छन्। एनिमल सेल र प्लान्ट सेलमा यही फिगरबाट पनि उसले दुईवटा डिफ्रेन्सेस अब के छ दुइटैको बिचमा त्यो क्लियरली बुझ्न सक्छ।
समस्यालाई अभिभावक, शिक्षक र विद्यार्थीको छलफल र सल्लाहबाट टुङ्ग्याइन्छ।
सामुदायिक विद्यालयमा लगानी गर्नुपर्छ र सामुदायिक विद्यालयमै हाम्रो योगदान हुनुपर्छ भन्ने मान्यताका साथ आफ्नो बच्चाबाट सुरुवात गरी मेरा बाबुहरू यहीँबाट पास आउट भइरहेको र एउटा अध्ययनमा गइरहेको कान्ति मावि अहिले बुटवलको अब्बल विद्यालय बनेको छ र समग्र राष्ट्रमै पनि यो नाम चर्चित भएको छ। सबभन्दा राम्रो पक्ष भनेको यहाँको नेतृत्वकर्ता यो प्रशासन अब्बल प्रशासन छ र यसका शिक्षक कर्मचारीहरू अहोरात्र खट्नुहुन्छ।
कुन स्कुलमा पढाउने, कहाँ राम्रो हो भनेर धेरै टाइम मैले सोच विचार गरेँ। धेरै टाइम सोच विचार गर्दा सबैले भने अनुसार गर्दा मैले कान्ति मावि नै रोजेँ। मेरो नानीलाई मैले 3 क्लासमा ल्याएर यहाँ कान्ति माविमा लगाइदिएको हो। अहिले 9 क्लासमा गइन्, राम्रो रिजल्ट ल्याएकी छन्। यहाँ कान्ति माविको वातावरण सबै राम्रो छ।
म बिहान 10 बजे नानीलाई स्कुल पठाएपछि एकदम ढुक्क तरिकाले बस्छु। यहाँ सरहरू म्यामहरूले राम्रो केयर गर्नुहुन्छ।
पढाइ पनि राम्रो छ, बाहिर हेर्दा राम्रो छ।
विद्यार्थीहरूबाट प्राप्त गरेका समस्याहरूलाई हामीले अभिभावकहरू टोलाउने र समय समयमा त्यसको बैठक राख्ने, शिक्षक अभिभावक साथीहरूसँग हामी बस्ने र शिक्षकका गुनासा, विद्यार्थीका गुनासा, शिक्षकहरूलाई कहाँनिर समस्या परेको छ, विद्यार्थीलाई कहाँनिर समस्या परेको छ र अभिभावकहरूबाट विद्यालयका सुधारका लागि अथवा बच्चाको शैक्षिक सुधारका लागि के के सुझावहरू प्राप्त हुन्छन् ती सुझावहरूलाई एकै ठाउँमा राखेर बच्चा बच्चीहरूलाई हामीले त्यही अनुसारको फिडब्याक चाहिँ दिइरहेका छौँ।
विद्यालयको छात्रा सञ्जालले धेरै समस्या कम गर्दै विद्यालयमा सिकाइ मैत्री वातावरण बनाएको छ।
कान्ति छात्रा सञ्जालको गठन गरिएको छ, जसमा कक्षा 4 देखि 12 सम्मका छात्राहरूलाई समावेश गरेको छ, सानो लेभलदेखि माथिल्लो लेभलसम्मका। र विशेष यो छात्रा सञ्जालको गठन गर्नुको उद्देश्य विभिन्न क्षेत्रबाट आउने छात्राहरूसँग सम्बन्धित समस्याहरू समाधान गर्नु, जस्तो कि मेन्सुरेसनको बेलामा प्याड वितरणका कुराहरू, मेन्सुरेसनको बेलामा हुने विभिन्न समस्यासँग सम्बन्धित जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने कुराहरू, त्यस्तै गरेर उनीहरूको कक्षागत पढाइमा आउने समस्याहरू, घरमा जाँदा र आउँदा पर्ने समस्याहरू समाधान गर्नको लागि भनेर यो सञ्जाललाई चाहिँ गठन गरिएको छ। र त्यसै अनुसार प्रत्येक महिनाको शुक्रबार चौथो र पाँचौँ पिरियडमा यो सञ्जालको बैठक बस्छ र यो महिनाभरिमा के कस्तो हुन्छ भन्ने बारेमा निर्णयहरू लिने र आगामी महिनाको लागि निर्णयहरू छनौट गर्ने काम चाहिँ यसमा गरिन्छ।
विद्यालयको आफ्नै सूचना र अभिलेख प्रणालीको विकास गरिएको छ।
2072 सालदेखि यस विद्यालयका सम्पूर्ण विद्यार्थीहरू, शिक्षकहरूका डाटाहरूलाई कम्प्युटराइज गरेका छौँ भने सम्पूर्ण डाटाहरू, कम्प्युटराइज डाटाहरू हामी कहाँ उपलब्ध हुन्छ, चाहे विद्यार्थीको होस् अथवा शिक्षक कर्मचारीको होस्। र परीक्षा लगायतका सम्पूर्ण कार्यहरू पनि हामीले कम्प्युटराइज गरेका छौँ भने कुनै पनि डकुमेन्टहरू, नयाँ पुराना सबै डकुमेन्टहरू हामी कम्प्युटराइज गरेर राखेका छौँ।
फेल गराउने भन्दा पनि सुधार गर्ने हिसाबको परीक्षा प्रणालीले विद्यार्थीको सिकाइलाई निकै ठूलो सहयोग पुग्ने गरेको छ।
परीक्षा भनेको विद्यार्थीहरूलाई पास फेल गराउने भन्दा पनि विद्यार्थीहरूको सुधार गर्ने किसिमले हामीले परीक्षाहरू सञ्चालन गर्ने गर्छौँ। जस सन्दर्भ सुधारका लागि हामीले कक्षा टेस्ट, मासिक टेस्ट, त्यसै गरी युनिट टेस्ट जस्ता परीक्षाहरू लिन्छौँ र परीक्षा लिइसकेपछि विद्यार्थीहरूमा देखिएका समस्याहरूलाई चाहिँ पहिचान गरेर हामीले त्यसलाई फेरि पुनः सिकाइ गरेर फेरि पुनः परीक्षाहरू लिने गर्छौँ। त्यसै गरी हामीले प्रथम त्रैमासिक परीक्षा र अर्धवार्षिक परीक्षामा पनि हामीले चाहिँ कम नम्बर आएका अथवा समस्या देखिएका विद्यार्थीहरूलाई पहिचान गर्ने, उनीहरूको समस्याहरू पहिचान गरेर फेरि पुनः सिकाइ गरेर हामीले ग्रेड वृद्धिको अवसर पनि प्रदान गर्ने गरेका छौँ।
नतिजाको पृष्ठपोषण विद्यार्थीलाई मात्र नभई शिक्षकलाई समेत दिइने गरिन्छ।
विद्यार्थीलाई मात्रै हामीले चाहिँ फिडब्याक नदिएर शिक्षकहरूलाई पनि परीक्षण गरेको उत्तर पुस्तिका हामीले फेरि पुनः सम्परीक्षण गर्छौँ र सम्परीक्षणमा देखिएका केही त्रुटिहरूलाई चाहिँ समेट्दै हामीले शिक्षकहरूलाई पनि त्यसको चाहिँ फिडब्याक दिएर हामीले यो परीक्षा प्रणालीलाई चाहिँ सुधार गर्दै लाने प्रयत्न गरिरहेका छौँ।
यो लुम्बिनी प्रदेश सरकारले साइन्स हबका रूपमा विकास गरेको विद्यालय पनि हो।
लुम्बिनी प्रदेश सरकारले कक्षा 11 र 12 तर्फ विज्ञान विषय पढ्ने साइन्स हबको रूपमा विकसित गरेको विद्यालय हो। त त्यो अनुसार अहिले चाहिँ यस विद्यालयमा भौतिक संरचना अनि छात्रावासको व्यवस्थापन सँगसँगै शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्नको लागि पनि विभिन्न रचनात्मक कार्यहरू अगाडि बढिरहेको छ। बुझ्यो? योभन्दा बढी बनाउँदा बित्तिकै के हुन्छ?
क्लास 12को फिजिक्स सब्जेक्टको सिम्पल हार्मोनिक मोसनभित्रको सानो टपिक आज हामीले सिम्पल पेन्डुलमको एक्सपेरिमेन्ट गरेका थियौँ, जसमा हामीले एसिलेसन ड्यु टु ग्राभिटी जीको भ्यालु फाइन्ड गरेका थियौँ।
साना बाबु नानीहरूलाई डिफ्रेन्ट कलर, डिफ्रेन्ट खालका कलरहरू सिकायौँ। यसमा हामीले सधैँ पाठ पढाउँदाखेरि किताबमा मात्र बोर्डमा लेखाएर स्पेलिङसहित पढाउँथ्यौँ भने यसमा गेमबाट पनि बच्चाहरूले छिटो सिक्न सक्नुहुनेछ। यसमा red colour, yellow colour, green colour, blue colour अनि पर्पल कलरहरू, फरक फरक खालका कलरहरू कागजमा लेखेर स्पेलिङसहित बच्चाहरूले सिक्न पाउनुभयो।
यहाँ कक्षा 11 र 12 मा मात्रै विज्ञान विषयमा दर्जनौं सेक्सन छन्।
शिक्षा व्यवस्थापन र मानविकी समूहमा हाम्रा विद्यार्थीहरू 2000 प्लस रहेका छन् र यहाँ 22वटा सेक्सनहरू र त्यहाँ हेर्ने भने कक्षा हाम्रो 132 भन्दा बढी कक्षाहरू रहेका छन् र तिनै कक्षाहरूको रुटिन व्यवस्थापन, अतिरिक्त कक्षाको व्यवस्थापन, अनुशासन लगायतका क्षेत्रमा मैले हेर्ने गरेको छु।
विद्यालयले खेलाडी र प्रतिभा उत्पादन गर्ने थलोको रूपमा पनि विकास गरिरहेको छ।
विशेष गरी विद्यालय त भनेको विद्यार्थी या खेलाडी उत्पादन गर्नेको आधार स्तम्भ हो। शैक्षिक सत्रको सुरुवातमै विद्यार्थीका प्रतिभाहरू पहिचान गर्ने कार्यक्रम गर्छौँ, सदन विभाजन गर्छौँ र उनीहरूको प्रतिभा अनुसार उनीहरूको कुन खेलमा कुन विधामा रुचि राख्छन् सोही अनुसार उनीहरूलाई प्रशिक्षण गराई हामी विभिन्न आन्तरिक र बाह्य प्रतियोगितामा सहभागी गराउँछौँ। हामीले राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्न सक्षम भएका पनि छौँ।
यो बल कलेक्सन चाहिँ सिङ्गल खेल्ने गेम होइन, यो इन्डोर गेम पनि हो, तर बलहरू चाहिँ सबै समूहमा यसरी पास गर्दाखेरि चाहिँ आफ्नो बडीको एक्सर्साइज हुन्छ अनि आँखा आफ्नो आईलाई र अनि बडीलाई ब्यालेन्स गरेर खेल्नुपर्ने हुँदाखेरि बच्चाहरूको मानसिक शारीरिक विकास हुन्छ। यो चाहिँ सानो सानो बालबालिकालाई खेलाउन चाहिँ एकदम उपयुक्त गेम हो।
6000को हाराहारीमा विद्यार्थी रहेको कान्तिमा सरकारको स्थायी दरबन्दी भने 21 जना मात्रै छ। अस्थायी र करार गरी 8 जना अनुदानका शिक्षक कर्मचारी छन्। यसबाहेक विद्यालय स्रोतबाट 188 जना शिक्षक कर्मचारी राखिएको छ। ती शिक्षक कर्मचारीको तलब, मर्मत र प्रशासनिक खर्च धान्न विद्यालय अभिभावक सहयोगका साथै सटरको भाडा लिने गरेको छ।
आज विद्यार्थी सङ्ख्याको हिसाबले पनि झन्डै 6000को हाराहारीमा छ। शैक्षिक गुणस्तरको हिसाबले पनि देशभरिमै छुट्टै खालको पहिचान बनाएको छ र अहिले बुटवललाई शिक्षाको पर्यटकीय क्षेत्र बनाउनमा यस्तै विद्यालयहरूको महत्त्वपूर्ण भूमिका छ। हामीसँग अझै जति आवश्यक पूर्वाधारहरू हुनुपर्ने हो, जुन खालको शिक्षाको दरबन्दी हुनुपर्ने हो, यी सबै पूर्ण मात्रामा हुने हो भने यस्ता विद्यालयहरूले कमसेकम ठुलो मात्रामा विद्यार्थीहरूलाई धान्न सक्ने अवस्था छ। आज देशभरिमै सरकारी विद्यालय पढ्दा के हुन्छ र भन्ने कुराको चुनौती बुटवलमा रहेका यिनै विद्यालयहरूले दिइरहेका छन्। यिनै विद्यालयका कारणले शिक्षा क्षेत्रमा बुटवल उपमहानगरपालिकाले आफूलाई गर्विलो महसुस गरेको छ। हामीले सबैतिर शिक्षाको क्षेत्रमा विशेष गरी सरकारी विद्यालयको हकमा कसरी विद्यालय सञ्चालन गर्ने, कसरी शिक्षामा सुधार गर्ने, यो कुरा सिक्न बुटवलका विद्यालयमा आउनुहोस् भनेर बारम्बार हामीले धेरै ठाउँमा भन्ने गरेका छौँ।
कान्तिमा रूपन्देहीको दक्षिण क्षेत्र मर्चाबार, लुम्बिनी, देवदहका साथै छिमेकी जिल्लाका विद्यार्थीको समेत आकर्षण छ। त्यसैगरी पढाउनका लागि बुटवल झरेका पहाडी जिल्लाका अभिभावकको समेत यस विद्यालयमा चाप छ।
बुटवल उपमहानगरपालिकामा अवस्थित कान्ति माध्यमिक विद्यालय नेपालकै एउटा उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा रहेको छ। यो विद्यालयले लामो समयदेखि शिक्षामा गुणस्तरीय शिक्षा प्रदान गर्नेदेखि लिएर अब यसबाट जुन निस्किएका विद्यार्थीहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नै धेरै राम्रो उपलब्धि देखाएका छन्। विद्यालयको त्यहाँको शैक्षिक, भौतिक र व्यवस्थापन पक्ष अति नै राम्रो छ। अरू विद्यालयहरूले अनुकरण गर्न योग्य रहेको छ। विद्यालयले आफ्नो सेवा क्षेत्रभित्र रहेका विद्यार्थीहरूलाई पहुँचमा ल्याउँदै अब गुणस्तरको हिसाबले यो विद्यालय अगाडि गएको हुँदाखेरि अन्य विद्यालयबाट पनि यो विद्यालयमा विद्यार्थीहरू अध्ययन गर्नको लागि आकर्षित भइरहेका छन्।
कान्ति माविको यो सफलता विद्यालय परिवारको मेहनत र लगनशीलताबाट सम्भव भएको हो।
कान्तिले जम्मा तीनवटा कुरा असाध्यै उल्लेख्य काम गरेको छ भन्ने देख्छु म। पहिलो नम्बरमा त्यो विद्यार्थीको जन्मदिवस पनि मनाउने, अनि त्यो जन्मदिवस मनाउँदाखेरि के तरिका गर्ने भन्दाखेरि त्यत्रो विद्यार्थी छ, 5000 भन्दा बढ्ता विद्यार्थी छ। अब त्यो विद्यार्थीहरूको कतिजनाको एकै दिन जन्मदिवस पर्दो रहेछ। जन्मदिवसमा चक्लेट दिनुको साटो वा सामग्री केही दिनुको साटो साथीहरूलाई के भने ल तिमीहरूले आफू आफू जम्मा पारेर किताब लिएर आइदेऊ, सक्छौ एकटाले एउटा किताब देऊ, सक्दैनौ 3 जना 2 जना मिलेर किताब देऊ वा 5 जना 7 जना मिलेर किताब देऊ, एउटा किताब देऊ भनेपछि पुस्तकालय भयङ्कर धनी हुने किसिमको व्यवस्था उहाँहरूले गर्नुभयो। र पुस्तकमा नयाँ नयाँ, त्यो पनि बच्चाले दिने किताब भनिसकेपछि त बच्चाले आफ्नो रहरको किताबहरू दिन्छन् वा अभिभावकले मन पराएको किताब दिन्छन्। त्यसो हुँदाखेरि त्यो साह्रै राम्रो अभ्यास छ, जसले गर्दा पुस्तकालयलाई धनी बनाउने किसिमको अभ्यास हुनसक्छ। सँगसँगै गएर मैले त्यहाँ उहाँहरूसँग के पनि भनेको थिएँ भने यो तरिकामा चाहिँ नि अलिकति थप के गरौँ भने विद्यार्थीले नै किताब बनाउने भन्ने किसिमको तरिका पनि गरौँ। विद्यार्थीले कथा लेख्ला, विद्यार्थीले कविता लेख्ला, हजुरबा हजुरआमाको कथाहरू ल्याउला वा गाउँघरमा भएका परम्परागत कुराहरू ल्याउला, त्यसबाट किताब बनाउन सकियो भने किताबको पुस्तकालयमा किताब पुग्दैन भनेर भन्ने धारणा चाहिँ पुरै हराउँछ। मलाई लाग्छ यो साह्रै राम्रो अभ्यास हो। दोस्रो अभ्यास चाहिँ नि के हो भनेर भनेदेखि ठुलो कम्पाउन्ड लाउने, स्कुललाई छ्याप्प छोप्ने किसिमको चलनचल्ती धेरै ठाउँमा देखिन्छ। तर कान्तिले एउटा अर्को अभ्यास के गर्यो भनेर भनेदेखि त्यो कम्पाउन्ड चाहिँ ठुलो कम्पाउन्डलाई बाहिरपट्टिबाट मान्छेहरूले हेर्न पाउने, ताकि त्यो पारदर्शिता त्यसमा चाहिँ देखियोस्, त्यहाँ केटाकेटी के गरिरहेछन्, शिक्षक के गरिरहेछ, कसले के गरिरहेछ भन्ने किसिमको कुरा थाहा पाउने किसिमको ढङ्गले उनले के गर्यो भने छोटो मात्रै तल जमिनबाट अलिकति मात्रै उठाउने अनि बाँकी रहेकोमा फलामको राखेर तारले राखिदिएर त्यसबाट हेर्न पाउने किसिमको बन्दोबस्त बनायो। त्यसले गर्दाखेरि उत्सुक मान्छेहरूले हेर्न पाउने दोस्रो किसिमको कुरो हो, जहाँ हामी पारदर्शिता भनिरहेछौँ, छोपेर राख्ने किसिमको चलनचल्ती गरिरहेछौँ, त्यसलाई उल्टाउने काम गर्यो। त्यो दोस्रो सकारात्मक कुरा मैले देख्छु। तेस्रो सकारात्मक कुरा देख्छु के भनेदेखि विद्यार्थीहरूको नतिजालाई यस्तो हेऱ्यो, नतिजा विश्लेषण गर्ने चलनचल्ती पनि जहाँसुकै छ, तर कान्तिले एउटा राम्रो पक्ष के गरिदियो भनेर भन्दाखेरि त्यो नतिजा विश्लेषणलाई पनि उसले चाहिँ नतिजाको आधारमा विद्यार्थीलाई ग्रुपिङ गरिदियो। एउटा समूह यो 0 देखि 5 नम्बरसम्म ल्याउने होला वा 10 नम्बरसम्म ल्याउने होला, 15 नम्बर ल्याउने होला। त्यस्तै समूह समूह बनाइसकेपछि अर्को 15 देखि 25 ल्याउने होला, अर्को 25 देखि 30 ल्याउने होला वा 5 नम्बर कति ल्याउने होला। यसरी वर्गीकरण गरिसकेपछि त्यसले अर्को एउटा राम्रो पक्ष के ल्याइदियो भने अब त्यो तल जुन तल भएका केटाकेटीहरू छन्, 0 नम्बर ल्याउने वा 1 नम्बर 2 नम्बर 5 नम्बर ल्याउने, त्यो केटाकेटीलाई के गरी सपोर्ट गर्ने भन्ने किसिमको कुरा गरिदियो। जसले गर्दाखेरि के भयो भने सरकारले निर्णय गरेको जुन निरन्तर मूल्याङ्कनको अवस्थाको पनि त्यो कुराकानी आयो, सँगसँगै गएर न्यूनतम क्षमता नभइकन माथि नलाने भनेर भन्ने किसिमको तरिकालाई पनि बल पुग्यो र यो अभ्यासलाई चाहिँ नि उनीहरूले सहजै ढङ्गबाट गरे र त्यसले के काम गरिदियो भने विद्यार्थीको त्यो रचनात्मक मूल्याङ्कन भन्छन्, जसलाई फर्मेटिभ इभ्यालुएसन भन्छन्, मेरो हैसियत यति थियो, अब म यति हैसियतमा पुगेँ भनेर भन्ने विद्यार्थीले चाहिँ आफूले पनि अनुभूति गर्ने भयो, शिक्षकलाई पनि सजिलो भयो, अनि कसरी पढाउनु पर्ने रहेछ भन्ने नयाँ कुरा पनि आयो। त्यसबाट सम्भावना के देखियो भनेर भन्दाखेरि शिक्षकले बिस्तारै अनुसन्धान गर्न थालेछ। अब त्यो अनुसन्धानको रिपोर्ट चाहिँ नि बाहिरतिर छाप्न सकियो भने त्यसले के गर्छ भने शिक्षक अनुसन्धानकर्ता हो है भन्ने किसिमको सङ्केत पनि कान्तिको अभ्यासले दियो भन्ने मलाई लाग्छ।
त्यसैले त कान्ति माविमा विद्यार्थी पढ्न आउँछन् भने विद्यालय राम्रो बनाउन चाहनेहरू विद्यालयको अभ्यास हेर्न र सिक्न पनि आउँछन्।
गुराँस फुल्ने पहराहरूमा, बतास फुल्ने छहराहरूमा, गुराँस फुल्ने पहराहरूमा, बतास फुल्ने छहराहरूमा,